यो संसार छ र मानिसहरू विभिन्न छन् र हामीले मुलुकमा शान्तिको आवश्यकता छ, संसारमा शान्तिको आवश्यकता छ र हामी यसरी भेला भएर हामी, मैले अघि भने एक मिनटसम्म ताइग्रा निवाफुमा वहीँ महागुरु फाल्गुनन्द लिङ्देनको नाममा हामीले आँखा चिम्ल्याएर पुकार गऱ्यौँ भने धेरै कुराहरू शान्ति भएर जान्छ र हामी शान्तिको बाटो भनेको एउटा धर्म मात्रै हुन्छ। तपाईँले यो सुनिराख्नुहोला, किनभने मान्छेले हरेक चिजले सताएको छ। अहिले संसारमा झगडा त भयो भयो, संसारमा मान्छे यसमा सहारा दिने भनेको उनी ताइग्रा निवाफुमाङ हो भनेर हामीले सम्झिनुपर्छ र अरूबाट बल पाइँदैन। माङ सम्झ्यौँ भने हामी बाँच्छौँ। र अब म के भन्छु भने हाम्रो समाजमा पहिला पहिला कस्तो थियो भन्दाखेरि हाम्रो समाज भनेको अन्धकार, कुप्रथा, कुरीति, कुमार्गमा चुलुप्पै डुबेको समाज हुन्। यसमा महागुरु फाल्गुनन्दको जुन लिङ्देन कुलमा जन्म भयो र सारा संसारमा ज्ञानको ज्योति उहाँले हामीलाई दिनुभयो। यसले गर्दाखेरि मात्रै हामी एउटा बाटो देखेका छौँ क्या। पाङजाङ केटमा, इङजाङ केटमा, कुसाङ लमा, कुलिङबो केटमा, लाम हो मोजोलुङ खेजोलुङ मालिङमा माङ्गेटमा ओ मालुङ एथु कुसाङ लमा लुङधुङ भन्छ। त्यसमा पुग्ने एउटा बाटो महागुरुले हामीले दिनुभयो। यो कुरा हामी सम्पूर्ण मानव जगतमा, किराँत समाजमा हामीले ग्रहण गर्नुपर्छ र यसलाई हामीले मनन गर्नुपर्छ। यसमा हामीले भक्ति गर्नुपर्छ र हामी त्यो ठाउँमा पुग्न सकिन्छ। अब मैले तपाईँलाई के भन्दै आइराखेको छु भने योभन्दा पहिला पहिला हाम्रै यस भेलाहरूमा सबैको मुखमा चुरोट हुन्थ्यो, सबैको मुखमा बिडी सिगरेट हुन्थ्यो, खैनी हुन्थ्यो भने अहिले तपाईँहरू धेरै शुद्ध हुनुभएको छ। तपाईँहरूको मुखमा चुरोट खैनी देखिन्न, तपाईँहरू एकदम शान्त वातावरणमा बसिरहनु भएको छ, तपाईँहरूको आनन्द मनमा बसिरहनु भएको छ। यो शान्ति भन्ने चिज धर्ममा पाइन्छ। हामीले खानपानमा साह्रै जोगिनुपर्छ। हाम्रो समाज कस्तो छ भने सूची नीति नगर गर्दैन, साफसफाइ गरिँदैन गाउँघरमा। हामी सूची नीति गर्नुपर्छ, साफसफाइ गर्नुपर्छ, बिहान बेलुका ताइग्रा निवाफुमाङको सेवा गर्नुपर्छ, शक्ति सिद्धि माग्नुपर्छ। यो कुरा तपाईँ हामी सबैले सिक्नुपर्छ। किराँतीको छोराछोरी त झन् कस्तो हुन्छ भने अघि उठेर अब जाँडरक्सीले नै मुख धुने जात हो। अब जाँडरक्सीमा चुलुप्पै डुबेपछि हाम्रो धर्म पनि हरायो, कर्म पनि हरायो, सबै संस्कृति भाषा हराएका ठाउँ छौँ। त्यसले मातिर हिँडेपछि त्यसको काम त क्रोध गर्नु, घमण्ड, अर्काले कुट्नु होइन, अहङ्कार गरेर हिँड्ने काम हो त्यो जाँडरक्सी भनेको। यसबाट दुर्व्यसन चिजहरूबाट अलग रहनुपर्छ, अलिक सुधार ल्याउनुपर्छ हामीले बिस्तारै बिस्तारै। हाम्रो समाजमा कुसंस्कारले जरा गाडेको छ, त्यस कारणले अब त्यसलाई हटाउनुलाई जुरुक्कै उखेलेर फ्याँक्दा पनि अप्ठ्यारै हुन्छ। बिस्तारै आत्मालाई हामीले आलोचना गर्दै, हामीले अलग गर्दै, हामी आफैबाट हामीले शुद्धि भएर जानुपर्छ। तरिका चाहिँ त्यो हो। आज बस्ती नखा चौस्ती खानु हुँदैन भन्दै कुट्दा त हुँदैन, त्यसलाई ज्ञान हुनु पर्यो। यो चिज खाँदाखेरि मलाई यस्तो किसिमको गिर्दो रहेछ, यो चिजले मलाई यसरी हानि गर्दो रहेछ भन्ने कुरा चाहिँ चेतना चाहिँ तपाईँ हामी सबैले पाउनुपर्छ कि आफै तरिकासँग हामीले त्यो बानीलाई छोड्दै जान्छौँ, तरिकासँग नै हामी सुधार हुँदै जान्छौँ। र पहिलाभन्दा धेरै नै यस धर्ममा तपाईँहरू सुधार भएर आउनुभएको छ। हामीले पहिले नै भनेको छु, कम खर्चमा धेरै कार्यहरू उतार्नु, धेरै खर्च नगर्नु, कम्ती खर्चमा धेरै कार्यहरू हामीले सुधार्दै लानुपर्छ। हाम्रो भावी सन्तानहरूलाई हामीले शिक्षा दीक्षा दिँदै लानुपर्छ। हामीले चिताएको कामहरू अनि पुग्दै जान्छ, राम्रो हुँदै जान्छ। र शान्तिको निम्ति हामी भक्ति गर्नुपर्छ, सेवा गर्नुपर्छ। अब तपाईहरूले काँधमा काँध मिलाउनु भयो, मनमा मन मिलाउनु भयो, अब सबै दुई ठाउँ शालिग निर्माण गर्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। र यो माङ्सेबुङको वरिपरि तपाईँहरू मन मिलाएर तपाईँहरू काइँती झ्याम्पल मार्तोल छिङ बोकेर पस्नुभयो, बाटो खन्नु सुरु गर्नुभयो। यो कुरा आसानी सफल भयो। मनको शक्ति भन्ने चिज यस्तो हो। त्यसकारणले यहाँ कसैले गाडी हिँड्छ, यो वरिपरि बाटो बन्छ भनेको थिएन, तर एउटा माङको कृपा, तागेरानी माङको दयाले यो बाटो खन्नु हामी सफल भइराखेका छौँ। अब यो डाँडा भत्कायौँ, यसमा पनि तपाईँहरूको एउटा अचम्म तपाईँहरूले सहयोग, तपाईँहरूले यसमा बल सहयोग, बुद्धिको सहयोग हरेक गरेर यो डाँडा सम्याउने कुराहरूमा पनि हामी पूर्ण रूपमा सफल भयौँ। अब हामीले एउटै कुरा छ कि मन्दिर निर्माण गर्न मात्रै अब बाँकी रह्यो। अब हामी मन्दिर निर्माणमा लाग्छौँ। किराँतहरूको लागि एउटा ठुलो मन्दिर करोडौँ रुपियाँ लाखको लागतमा निर्माण गरिराख्ने लक्ष्य हामीले लिएका छौँ। अब यसमा हामी लाग्छौँ, यो पनि हामी पुरा गर्नु सक्छौँ। तर मन सबै मिलाउनु पर्छ। हामीले बाँच्नु जुझ्नु हुँदैन। सबै मनमा मन मिलाएर, काँधमा काँध मिलाएर एकत्रित बनेर हामी लाग्यौँ भने जे पनि गर्न सक्छौँ। र त्यहाँ हामीलाई माङको बास हुन्छ क्या। माङले हामीले शक्ति दिन्छ, माङले तपाईँहरूले आफै आशीर्वाद दिन्छ, माङले हामीलाई ज्ञानको बाटोमा अगाडि हिँडाउँछ। यो कुरा चाहिँ एउटा सत्य हामीले मान्नुपर्छ। अब आज धेरै ठाउँमा महागुरुको जन्म जयन्ती मनाइयो, विभिन्न ठाउँमा, दार्जिलिङतिर मनाए, नेपालमा र विदेशमा बस्नेहरूले पनि धेरै ठाउँहरूमा मनायो। र यो कुरा हाम्रो महत्त्वपूर्ण हो। महागुरुको आत्मा, महागुरुको एउटा विचार, महागुरुको एउटा दर्शन, महागुरुको एउटा हाम्रो महागुरु एउटा हामीले एउटा जुन चाहिँ पृथ्वीमा एउटा पुरुष पायौँ, उहाँको आत्मा, उहाँको माङले हामीले रक्षा, सबैले कल्याण गरोस्, रक्षा गरोस्। यो कुरा म प्रार्थना गर्नु म चाहन्छु तपाईँहरूलाई। र हामी धेरै लाग्यौँ। अब यहाँनिर विभिन्न कार्यक्रमहरूको साथै हामीले कुरो गऱ्यौँ र हामीले अब मन्दिर निर्माणमा हामी लाग्छौँ। हामी हिक्मत हार्नु हुँदैन। यो माङले हामीले शक्ति दिन्छ, बुद्धि दिन्छ। हामी यसपट्टि ध्यान दिनुपर्छ, माङले पुर्याउँछ। अब यो वरिपरि सम्पूर्ण ठाउँमा हामीले गाडीहरू हिँडाउन सफल भयौँ, मोटरसाइकल हिँड्न सफल भयो। अब तपाईँहरू दर्शन गर्न आउँदा गाडीबाट हिउँदोमा त घर आइपुग्नुहुन्छ। योभन्दा पहिला यहाँ दर्शन गर्न आउनुलाई त तपाईँहरूले चामल बोकेर, एक महिना चौरभेटी बोकेर तपाईँहरू यहाँ हिँड्नु पर्थ्यो। अहिले त गाडीले आनन्दसँगले यहाँ आइपुगिन्छ भने यो सम्पूर्ण चिज माङको शक्ति हो। यो माङले यो काम गराएको छ हामीलाई। त्यसकारणले हामी जति पनि भक्तजनहरू यहाँ बसिन्छ सबै मिलिजुली बस्नुपर्छ। हामी शान्तिको रूपमा हामी एउटै समुद्र भएर बग्नुपर्छ। समुद्र जस्तो हामीले शान्ति रूप लिएर गहिराइमा समुद्र जस्तो ठुलो एउटा फराकिलो जस्तो शान्त वातावरणमा हामी एकता भएर बग्नुपर्छ। यी कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। यसबाजी ठुलो ठुलो कार्यक्रमहरू अझै दुईटा बाँकी रह्यो। अब तपाईँ हाम्रो मङ्सिर 18 गते छँदैछ, माघ भोलि सेवाको छँदैछ। अब हामीलाई हाम्रो कार्यक्रमहरू तिनवटा हो, योसँग तिनवटा हो। अब यो महागुरुको जन्म जयन्ती भनेको यस ठाउँमा त अब पछि 3 वर्ष पछाडि मात्रै हुन्छ यहाँ। अब आफ्नो यो जमात यहाँ हुँदैन। अब काम कुन ठाउँमा हुन्छ, कुन जग्गामा हुने हो र भए पनि ससानो सँगले ससानो भक्तहरू ससानो एउटा 100-150 200 भेला भएर हामी मनाउनु पर्छ। र अब किराँत धर्म साहित्य उत्थान सङ्घले कुन ठाउँमा मनाउने तोक्नुहुन्छ त्यहाँ मानिन्छ। र अहिले देशभरि महागुरुको जन्म जयन्ती मनाइयो। यसमा महागुरुको आत्मा, महागुरुको सिकुन्दी गुनिवाले तागिरा निवा हुमाङले सबु नियम लिङ्खु सिवा खियङ पिरु अनि सिवा खियङ आयुक्त हेन आयुक्त बा इन्जुम निसे आइन अनि थो माङजोगलुङ हाङजोगलुङ इ नाबा चुप नाबा ता नाबा चमा माङलाई केत्र महागुरुले थाङ थाङ दिदिङ दिदिङ अब नि पछि निवा इतुम। यी कुरा नै तपाईहरुसँग म अनुरोध गर्न म चाहन्छु। र अब धेरै ठाउँबाट आउनुभएको छ तपाईहरु र अहिले हामीले भन्नुपर्नेहरू धेरै छ, गर्नुपर्ने पनि छ र मलाई हतार लाग्दैछ। अब हामीले यहाँ मन्दिर निर्माण गर्ने कुराहरू छ, एक दुई ठाउँ मन्दिर निर्माण गरेर निर्माण गर्ने पुरा गर्ने मेरो पनि लक्ष्य छ र यो कुराहरूमा तपाईँ हामी सबै लाग्नुपर्छ। हामी बाझ्नु हुँदैन, जुझ्नु हुँदैन। आत्मामा हामीले शान्ति संयमता स्थिर गर्नु पर्यो। अब हेर्नुहोस्, आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण ढङ्गले सम्पन्न भएको छ र आज हामी जति नै भेला भयौँ शान्ति ढङ्गले बसौँ र माङको सेवा गरौँ, माङको स्तुति गरौँ। यी कुरा तपाईहरुसँग अनुरोध गर्न म चाहन्छु। सम्पूर्ण चेला भोला भक्तजनहरूमा यो कुरा म तपाईहरु सबै मिलिजुली हामी बस्नुपर्छ र भोलि बिहान पनि अलिकति तपाईहरुलाई आधा घन्टा जति उपदेश दिएर तपाईहरुलाई बिदा गराउने मेरो इच्छा छ र हामी यतै बसेका छौँ अहिले र दुःख सुख बात मारौँ, दुःख सुख भेटघाट गरौँ हामी। अनि भोलि आराम साथ माङसँग बिदा मागेर आफ्नो कक्षमा लाग्नुपर्छ, आफ्नो बाटोमा लाग्नुपर्छ र यी कुरा तपाईहरुसँग म अनुरोध गर्न म चाहन्छु। र भोलि बिहान पनि हामी आधा घन्टा जति तपाईहरुलाई एउटा सोल्युसन दिएर बिदा दिने मेरो इच्छा छ। र किन ऐ माङवा आमाक्तुम हाङवा आमाक्तुम ऐ त मैया आमाक्तुम याङ मैया आमाक्तुम सिकुम अनाक्तुम निवा आमाक्तुम हेन आघोसुम त्यो हामी पाएका छौँ र यसलाई हामीले राम्रो किसिमले सम्हाल्नुपर्छ। हाम्रो धर्मलाई राम्रो किसिमले अगाडि बढाउनुपर्छ। राम्रो किसिमले हामीले जुन चाहिँ हाम्रो आचरणहरू शुद्धता गर्दै लानुपर्छ, हाम्रो मनहरू मिलाउँदै लानुपर्छ। अर्कोले पश्चिमतिर अर्कोले उत्तरतिर सोच्यो भने कहिल्यै पुरा हुँदैन। एक तत्त्व भयो भने सबै काम पुरा हुन्छ। र यो कुरा म तपाईहरुसँग अनुरोध गर्दै मेरो एक दुई शब्द यहीँ आजलाई टुङ्ग्याउन म चाहन्छु। जय किरात याहा आसेवारो आसेवारो। हामीले 2004 सालमा ठुलो भाकल लाउनु भएको थियो। त्यो भाकल यो यसपालि कार्तिक 25 गते आजका दिन हामीले सम्पन्न गरेका छौँ। सम्पूर्ण मानव एकताको लागि र विश्व शान्तिको लागि र माङवा हाङवाको लागि महागुरुले देव देवताहरूमा सम्पूर्ण माङहाङमा 2004 सालमा भाकल लाउनु भएको थियो। ती कुराहरू सम्पन्न भई नै महागुरु अन्तर्ध्यान हुनुभयो र त्यो कुरा चाहिँ यस पालोमा मेरो पालामा चाहिँ त्यो आजको दिन हामीले पुरा गरेका छौँ। र तपाईहरूको सहयोगबाट हामीले दान दक्षिणा गर्ने कुराहरू र नौबती बाजा लगाएर दान दक्षिणा गर्ने महागुरुको ठुलो भाकल थियो र त्यो भाकल आज सम्पूर्ण किराँत धर्मावलम्बी चेला भोलाहरूको साथमा आज पूर्ण भएको छ र हामीले दान दक्षिणा पनि गऱ्यौँ। हामीले नौबती बाजा पनि लगायौँ र सम्पूर्ण भाकलहरू थियो देवदेवतामा, त्यो सम्पूर्ण भाकल पूर्ण भएको छ र आज त्यो भाकल हामीले सम्पन्न गरेका छौँ। यो कुरा पनि तपाईँहरूलाई अवगत गराएको मैले। र हामीले महागुरुले ठुलो भाकल गरेको थियो नौबती बाजासँग गर्ने भनेर अनि दान दक्षिणा गर्ने भनेर उहाँले भन्नुभएको थियो। त्यो भाकल पूर्ण भएको थिएन।
यो साल हामीले त्यो भाकल चाहिँ सम्पूर्ण रूपमा पुरा भयो र हाम्रो भाकल छिन अधादेखि र महागुरुको आत्माले पनि हामीले अत्यन्त रूपमा हाम्रो सारा किराँत सारा मानव जगतमा शान्ति ढङ्गले उहाँले ज्योति दिइरहोस् भन्ने म प्रार्थना गर्छु।